नमस्कार। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषयको पहिलो एकाइ कार्यालय व्यवस्थापन र कार्यालय विधिको अभ्यासहरूको उत्तरहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ अब सम्पूर्ण प्रश्नहरूको उत्तरहरू। प्रश्न नम्बर 1, तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। यसमा एक वाक्यमा लेख्नुपर्ने उत्तरहरू हुन्छ यो। क, कार्यालय व्यवस्थापन भनेको के हो? उत्तर, कार्यालयको सञ्चालन व्यवस्था मिलाउने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। ख, कार्यालय व्यवस्थापनका कुनै दुई उद्देश्यहरू उल्लेख गर्नुहोस्। उत्तर, कार्यालय व्यवस्थापनका दुई उद्देश्यहरू निम्नलिखित छन्। 1. व्यवस्थापकीय लक्ष्य हासिल गर्न योगदान गर्ने। 2. कार्यालयको सेवा वा उत्पादनको निश्चित गुणस्तर निर्धारण र कायम गर्ने। ग. मानव संसाधन व्यवस्थापन अन्तर्गत कुन कुन काम पर्दछन्? उत्तर, मानव संसाधन व्यवस्थापन अन्तर्गत योग्य र दक्ष जनशक्ति प्राप्त गर्ने, उनीहरूलाई कामको जिम्मा दिने, पारिश्रमिक दिने, काममा प्रोत्साहित गर्ने लगायतका कामहरू पर्दछन्। घ. कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू के के हुन्? उत्तर, कार्यालय विन्यास अन्तर्गत कार्यालय रहने स्थानको छनौट गर्ने, शाखाको कार्यकक्ष मिलाउने आदि कार्य पर्दछन्। ङ. कार्यालय कार्यविधिको आवश्यकता किन पर्दछ? उत्तर, कार्यालयमा आइपर्ने समस्याहरू विधिपूर्वक समाधान गरी कार्यालयको कामलाई गति प्रदान गर्न कार्यालय कार्यविधिको आवश्यकता पर्दछ। च. कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारी कसको हुन्छ? उत्तर, कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारी सम्बन्धित कार्यालयको कामको प्रकृति अनुसार उच्च व्यवस्थापनको हुन्छ। सर्वप्रथम टिप्पणी कसले उठाउँछ? उत्तर, सर्वप्रथम टिप्पणी तल्लो तहले उठाउँछ। प्रस्ताव भनेको के हो? उत्तर, निर्णय गर्ने आधिकारिक निकाय वा व्यक्ति समक्ष छलफल र निर्णयका लागि प्रस्तुत गरिने निर्णयको खाकालाई प्रस्ताव भनिन्छ। झ. प्रस्तावका प्रकार के के हुन्? प्रस्ताव साधारण र विशेष प्रस्ताव गरी दुई प्रकारका छन्। य. कस्तो विचार, अभिव्यक्ति वा लिखितलाई प्रतिवेदन मान्न सकिँदैन? उत्तर, यथार्थ विवरण र तथ्याङ्कद्वारा पुष्टि नहुने विचार वा अभिव्यक्तिलाई प्रतिवेदन मान्न सकिँदैन। तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। क. कार्यालय व्यवस्थापनको परिचय दिनुहोस्। उत्तर, कार्यालयको सञ्चालन व्यवस्था मिलाउने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापनले सङ्गठनको कार्य सम्पादन गर्नका लागि आवश्यक पर्ने मानवीय, भौतिक तथा कार्यविधिगत संसाधनलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य गर्दछ। ख. कार्यालय व्यवस्थापनको महत्त्व बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, कार्यालय व्यवस्थापनको महत्त्व निम्नलिखित छन्। व्यवस्थापकीय लक्ष्य हासिल गर्न योगदान गर्ने, कार्यालयको कार्य सम्पादनको समय र पद्धति निर्धारण गर्न, ग. कार्यालयको सेवा वा उत्पादनको निश्चित गुणस्तर निर्धारण र कायम गर्न, घ. प्रभावकारी र सुस्त कार्य प्रणालीको विकास र अवलम्बन गर्न, ङ. उपयुक्त कार्यस्थल, भौतिक संसाधन एवं कार्य वातावरणको निर्माण गर्न, च. सुपरिवेक्षण तथा नियन्त्रण व्यवस्थाको स्थापना गर्न, छ. अभिलेख तथा सूचना व्यवस्थापन र उपयोग गर्न, ज. कामदार तथा कर्मचारी परिचालन र व्यवस्थापन गर्न, झ. सङ्गठनात्मक लक्ष्य र कार्य सम्पादन वा उत्पादन बीचको अन्तर लेखाजोखा गर्न। प्रश्न नम्बर ग, कार्यालय विन्यासको परिचय दिनुहोस्। यसका कुनै 5 उद्देश्यहरू उल्लेख गर्नुहोस्। उत्तर, कार्यालय रहने स्थानको छनौट र उपयुक्त भवनको व्यवस्थापन पश्चात कार्यालयको सङ्गठन संरचना अनुसारका विभिन्न विभाग, महाशाखा वा शाखाको कार्यकक्ष मिलाउने कार्य कार्यालय विन्यास वा रूपरेखा हो। यस क्रममा कार्यालय सञ्चालन गर्न आवश्यक न्यूनतम सामग्री, उपकरण, फर्निचर आदिको प्राप्ति, स्थापना, सजावट तथा व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गरिन्छ। व्यवस्थापन विधहरूका परिभाषा र अभ्यासका आधारमा कार्यालयका लागि उपलब्ध स्थानमा सङ्गठनको संरचना अनुसारका विभिन्न कर्मचारीहरू बस्ने र कार्य सम्पादन गर्ने कार्य, सामान तथा उपकरणको व्यवस्थापन गर्ने विधि कार्यालय विन्यास हो भन्ने स्पष्ट हुन्छ। यसका 5 उद्देश्यहरू यस प्रकारका छन्। उपलब्ध स्थानको अधिकतम उपयोग गर्नु, आ कर्मचारीको कार्यमा अवरोध आउन नदिनु, इ स्वस्थ वातावरणको निर्माण गर्नु, यी कर्मचारीलाई काममा सन्तुष्टि दिनु, उ सुपरिवेक्षण तथा निरीक्षणलाई सुगम पार्नु। घ, कार्यालय विन्यासका चरणहरू वर्णन गर्नुहोस्। उत्तर, कार्यालय विन्यासका चरणहरू निम्न अनुसार रहेका छन्। अ, कार्यालय बनावटको खाका तयार गर्ने। यसको वर्णन, सर्वप्रथम कार्यालय व्यवस्थापनको कार्यालय स्थापना गरिने भवनको रूपरेखा बनाउनु पर्दछ। यस्तो रूपरेखाले कुल उपलब्ध कार्यस्थलको जानकारी दिन्छ। यस्तो रेखाचित्रमा उपलब्ध कार्यकक्ष तथा कोठाहरू, प्रकाशका लागि झ्याल, विद्युत, हावाको प्रवाहको व्यवस्था, बाहिरी खुल्ला ठाउँ, भवनको बनावट, सिँढीहरूको बनावट, शौचालय, हातमुख धुने ठाउँ आदि देखिनु पर्दछ। विभिन्न पदाधिकारीहरूसँग परामर्श गर्ने। यसको वर्णन, रूपरेखा बनाइसकेपछि कार्यालयका विभिन्न व्यवस्थापक तथा कर्मचारीसँग छलफल तथा परामर्श गर्नुपर्दछ। यस क्रममा अन्तर्विभागीय सम्बन्ध र समन्वय, वर्तमान तथा भावी स्थानको अनुमान, आन्तरिक र गोप्य कारोबार गर्ने शाखाको पहिचान, सार्वजनिक कारोबार गर्ने वा ग्राहकसँग प्रत्यक्ष सम्बन्धित शाखाहरूको पहिचान, निजी कार्यकक्ष लगायतका विषयमा जानकारी प्राप्त गर्नुपर्दछ। यी आवश्यक उपकरणहरू र तथा सुविधाहरूको सूची बनाउने। यसको व्याख्या, कार्यालय व्यवस्थापकले कार्यालयमा लगाइने फर्निचर, फिटिङ तथा अन्य सरसामानको सूची तयार गर्नुपर्दछ। यस्ता सामान कसरी स्थापना तथा सञ्चालन गर्ने भन्ने जानकारी पनि अद्यावधिक गर्नुपर्दछ। यी बनावट अनुसार स्थानको बाँडफाँड गर्ने। विभिन्न पदाधिकारीसँग परामर्श र आवश्यक उपकरण तथा सुविधाहरूको सूची तयार गरे पश्चात कार्यालयको विन्यासका लागि आवश्यक स्थलको मिलान गर्नुपर्दछ। आवश्यक स्थलको तुलनामा कम क्षेत्र उपलब्ध भएका पुनर्वलोकन आवश्यक पर्दछ। यसरी सबै तयारी भएपछि कार्यालय व्यवस्थापकले विभिन्न शाखा तथा फाँटहरूका लागि स्थान तोक्ने र आवश्यक फर्निचर एवं अन्य उपकरण राख्नुपर्दछ। अनुमोदन गराउने। कार्यालय विन्यास योजना तयार भइसकेपछि त्यसलाई कार्यालयको नेतृत्व वा उच्च पदाधिकारीहरू समक्ष पेश गरी प्राप्त सुझाव समेत समावेश गरी परिमार्जन सहित अनुमोदन गराउनु पर्दछ। अन्तिम योजना बनाउने र कार्यान्वयन गर्ने। प्रारम्भिक योजनाको अनुमोदन पश्चात व्यवस्थापकले कार्यालय लेआउटको अन्तिम योजना तयार गर्नुपर्दछ। अन्तिम योजनामा शाखा तथा कर्मचारीहरूको कार्य प्रकृति अनुसार सिटको व्यवस्था, सुपरिवेक्षकसँगको सम्पर्क, समन्वय, नियन्त्रणात्मक व्यवस्था समेत स्पष्ट हुनु राम्रो हुन्छ। यसमा फर्निचर एवं अन्य उपकरणहरू यस बीचमा फरक आउने जाने मार्ग, इन्ट्री तथा एक्जिट, इन्ट्री गर्ने तथा एक्जिट बिन्दुहरू, हावा र प्राकृतिक प्रकाश तथा विद्युतीय प्रकाशको बिन्दु झ्याल, पर्खाल, काउन्टर, पानीको पाइप र बिजुलीको तारको फिटिङ, पङ्खाहरू, वातावरण अनुकूल मेसिन रहने ठाउँ आदि कुराहरू स्पष्ट रूपमा देखाउनु पर्दछ।
कार्यालय कार्यविधिलाई परिभाषित गर्नुहोस्, यसको उद्देश्य तथा महत्त्व प्रकाश पार्नुहोस्। उत्तर, कुनै पनि कार्यालयलाई सुचारू रूपले सञ्चालन गर्न कार्यालयका कार्यहरू व्यवस्थित रूपले सम्पन्न गर्ने उद्देश्य अनुसारका कार्यहरूलाई बाधा, समस्या, कठिनाई, जटिलताहरू हटाएर नियमित रूपमा व्यवहारिक रूपमा समान ढङ्गले काम गर्नको लागि तयार पारिएको रूपरेखा वा ढाँचालाई कार्यालय कार्यविधि भनिन्छ। कार्यालय कार्यविधिले कार्यमा एकरूपता र सरलता ल्याउँदछ। कार्यालय कार्यविधिका महत्त्वहरू यस प्रकार रहेका छन्। अ, कार्यालयसँग सम्बन्धित नीति, कानुन तथा नियमको पालना गर्न गराउन। आ, कार्य प्रक्रियालाई स्वचालित, निरन्तर र सही क्रममा व्यवस्थित गर्न। इ, जालसाजी, छली वा ठगीको सम्भावना रोक्न। इ, आन्तरिक नियन्त्रणका सूचकहरूको निर्धारण गर्न। उ, कार्य सम्पादनमा प्रभावकारिता ल्याउन। उ, कार्यालयको सेवा, उत्पादन वा कार्यको गुणस्तर मापदण्ड पालना गर्न। सेवाग्राही वा ग्राहक बडापत्रका माध्यमबाट पारदर्शिता तथा सुशासन कायम गर्ने। त्यस्तै गरेर अन्तिममा कार्य सम्पादन लागतमा न्यूनीकरण गर्न। च, टिप्पणी भनेको के हो? कर्मचारीको हैसियतले टिप्पणी तयार पार्दा तपाईँ कुन कुन कुरामा ध्यान दिनुहुन्छ? उत्तर, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न वा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्याङ्कहरू सङ्कलन गरी कार्यालयका तल्लो तहदेखि माथिल्लो तहसम्मका कर्मचारीका लिखित रूपमा राय तथा सुझावहरू सङ्कलन गरेर अधिकार प्राप्त अधिकारीद्वारा निर्णय गराउनुलाई टिप्पणी भनिन्छ। टिप्पणी सरल भाषामा, शिष्ट भाषामा सबैले बुझ्न सक्ने गरी लेख्नुपर्दछ। टिप्पणी तयार पार्दा निम्न कुरामा ध्यान दिनुपर्दछ। जुन विषयको टिप्पणी लेखिने हो सोको छोटकरी विवरण उल्लेख गर्नुपर्दछ। टिप्पणी सरल, स्पष्ट भाषामा क्रमबद्ध शैली मिलाएर लेख्नुपर्दछ। त्यस्तै गरेर निर्णय गर्नुपर्ने विषयमा प्रचलित ऐन, नियम र निर्णय गर्नुपर्ने विषयसँगको अन्तर्सम्बन्ध स्थापित गर्नुपर्दछ। त्यसै गरेर उक्त विषयसँग सम्बन्धित पूर्व निर्णयहरू, पहिले भएका काम कारबाहीको बारेमा संक्षेपमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्दछ। त्यसै गरेर सम्भाव्य निर्णयका विकल्पसहित उपयुक्त विकल्पको सुझाव, राय वा ठहर प्रस्तुत गर्नुपर्दछ। त्यसै गरेर टिप्पणीका लागि निर्धारित ढाँचाको प्रयोग गरी फाइलिङ गर्नुपर्दछ। टिप्पणी फाइलमा आवश्यक कागजातहरू अनुक्रमणिका बनाई राख्नुपर्दछ। प्रस्तावका प्रकार उदाहरणसहित व्याख्या गर्नुहोस्। प्रस्तावका प्रकारहरू निम्नलिखित छन्। साधारण प्रस्ताव र अर्को विशेष प्रस्ताव। साधारण प्रस्तावका व्याख्या। निर्णय गर्ने निकाय वा तहमा कानुन वा विधानमा उल्लेखित समय, तरिका, विधिका आधारमा नियमित रूपमा पेश गरिने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। यस्तो प्रस्ताव अघिल्लो अवधिको समीक्षा र भावी योजना स्वीकृति, लेखा परीक्षकको नियुक्ति, आर्थिक प्रतिवेदन स्वीकृति, कम्पनीहरूको लाभांश तथा बोनस स्वीकृति जस्ता प्रयोजनका लागि पेश गरिन्छ। विशेष प्रस्ताव। महत्त्वपूर्ण वा विशेष प्रयोजनका लागि पेश गरिने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। संस्थाको प्रबन्धपत्र र नियमावलीमा कुनै हेरफेर गर्न परेमा, संस्थाको नाम, ठेगाना, पुँजी प्रबन्धपत्रमा परिवर्तन गर्नु परेमा, कम्पनी खारेजी, पुँजी संरचनामा परिवर्तन र व्यापक प्रशासनिक फेरबदल जस्ता प्रयोजनमा विशेष प्रस्ताव पेश गरिन्छ। ज, तोक आदेशको परिचय दिनुहोस् र यसको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, तोक आदेश कार्यालयमा प्राप्त कुनै कागजातमा उल्लेख भएको विषयमा कस्तो कारबाही गर्ने भन्ने सम्बन्धमा अधिकार प्राप्त पदाधिकारीले गर्ने लिखित आदेश हो। कार्यालयमा प्राप्त भएका कुनै पनि कागजातहरू जस्तै निवेदन, चिठीपत्र, कागजात, प्रतिवेदन वा कार्यालयको अन्तरशाखा सञ्चार सम्बन्धी कागजात सर्वप्रथम त्यस्तो अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिन्छ। यस्तो कागजात उप कसले कस्तो कारबाही गर्ने भनेर लिखित रूपमा तोक्ने वा आदेश गर्ने कार्यलाई तोक आदेश गर्नु भनिन्छ।
तोक आदेशका महत्त्वहरू निम्न अनुसार रहेका छन्। अ सम्बन्धित काम सम्पादन गर्ने लिखित जिम्मेवारी कार्य सम्पादन तहमा प्रदान गर्न। त्यस्तै गरेर प्राप्त कागजातमा उल्लेखित बेहोरा जिम्मेवार पदाधिकारीलाई उपलब्ध गराउन। त्यस्तै गरेर कार्य सम्पादन प्रक्रियामा संक्षेपीकरण र स्पष्टता ल्याउन। त्यसै गरेर अधिकारको प्रयोग सरल र विकेन्द्रित तरिकाले काममा सरलता ल्याउन। त्यस्तै गरेर प्राप्त कागजात उप गरिएको कामको वैधानिकता स्थापित गर्न। त्यस्तै अधिकार प्राप्त अधिकारीलाई कार्यप्रति जिम्मेवार बनाउन। अब जाउँ प्रश्न नम्बर 3 मा। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। भाइ बहिनीहरू, यो पाठबाट लङ क्वेसन चाहिँ हामीलाई सोध्दैन। यो पाठबाट हामीलाई एक अति छोटो प्रश्न एउटा र एसईको परीक्षामा र त्यसै गरेर अहिलेको नयाँ पाठ्यक्रमको विशिष्टीकरण तालिका अनुसार जम्मा 6 नम्बरको प्रश्न यो पाठबाट आउने गर्छ। प्रश्न एउटा अति छोटो प्रश्न आउँछ भने एउटा 5 नम्बरको छोटो प्रश्न आउँछ र यो पाठबाट लामो उत्तर आउने प्रश्न आउँदैन। तसर्थ यसलाई हामीले प्र्याक्टिस गरौँ अहिले, किनकि भोलि 5 नम्बरमा यो क्वेसनलाई चाहिँ हामीले प्र्याक्टिस गर्दै गरौँ। लामो उत्तरको क्वेसन भए पनि यसलाई हामी भोलि 5 नम्बरमा यो क्वेसन आउँछ भन्ने हिसाबले हामी यहाँ प्र्याक्टिस गर्दैछौँ। क कार्यालय व्यवस्थापन भनेको के हो, यसका क्षेत्रहरू चर्चा गर्नुहोस्। यो क्वेसन 5 नम्बरमा आउन सक्छ। उत्तर, कार्यालयको सञ्चालन व्यवस्था मिलाउने कार्यलाई नै कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापनले सङ्गठनको कार्य सम्पादन गर्नका लागि आवश्यक पर्ने मानवीय, भौतिक तथा कार्यविधिगत संसाधनहरूलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य गर्दछ र यसका क्षेत्रहरू यस प्रकार रहेका छन्। कमा छ कार्यालय स्वरूपको योजना बनाउने, अर्थात् प्रभावकारी र मितव्ययी रूपमा कार्यालयको सञ्चालन गर्न उचित प्रकाश, हावापानी, सरसफाई, अन्य मानवीय सुविधाहरूको उचित व्यवस्था हुने गरी कार्यालय स्वरूपको योजना तयार कार्यालय व्यवस्थापनमा रहनुपर्दछ। त्यस्तै गरी खमा कार्यालयको संरचना, कार्यालयको कामको विस्तृतीकरण गर्नु, व्यवस्थापन, अन्य कर्मचारी र कामदारको योजना बनाउनु, सो अनुसार कार्यालयका विभिन्न महाशाखा, शाखा र फाँटहरूको व्यवस्था गर्नु र सोही अनुसार कामको बाँडफाँड गर्नु पनि कार्यालय व्यवस्थापनका क्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै गरेर गमा कार्यालय उपकरण र फर्निचर, कार्यालयको कार्य सम्पादन गर्न चाहिने विभिन्न यन्त्र उपकरणहरूको पहिचान, छनौट, खरिद र जडानका साथै कार्यस्थलमा का आवश्यकता अनुसारका फर्निचरहरूको उपयुक्त व्यवस्था कार्यालय व्यवस्थापनले गर्नुपर्दछ। घ कार्य सञ्चार व्यवस्थापन, कार्यालयको आन्तरिक तथा बाह्य सञ्चार व्यवस्थाका लागि विभिन्न सञ्चार साधन, सञ्चार विधि वा प्रक्रिया तथा पत्र व्यवहार जस्ता कुराहरू कार्यालय व्यवस्थापनले मिलाउनु पर्दछ। त्यस्तै गरी ङमा अभिलेख व्यवस्थापन, कार्यालयको कार्य सम्पादनका क्रममा भएका विभिन्न गतिविधिसँग सम्बन्धित महत्त्वपूर्ण अभिलेखको संरक्षण र कम महत्त्वपूर्ण वा सन्दर्भ सकिएका अभिलेखहरूको विसर्जन गर्नुपर्दछ। यसका लागि फाइलिङ गर्ने, इन्डेक्सिङ गर्ने, विद्युतीय अभिलेख राख्ने लगायतका विधि समेत व्यवस्थापन गर्नुपर्दछ। च मानव संसाधन व्यवस्थापन, कार्यालयको व्यवस्थापनकर्ताले सङ्गठन संरचना अनुसार योग्य र दक्ष जनशक्ति प्राप्त गर्ने, उनीहरूलाई कामको जिम्मा दिने, पारिश्रमिक दिने, काममा प्रोत्साहित गर्ने लगायतका काम मुख्य रूपमा गर्नुपर्दछ। त्यसै गरेर छमा कार्यालय प्रणाली र कार्य प्रक्रिया निर्धारण, कार्यालयको कार्य सम्पादन गर्न आवश्यक प्रक्रिया तथा कार्यविधि सहितको कार्य प्रणालीको निर्धारण गर्ने, विभिन्न तहका पदाधिकारी र कर्मचारीको अधिकार र कर्तव्यको प्रयोगको तरिका र जवाफदेहिता निर्कोल गर्ने कार्य कार्यालय व्यवस्थापनले गर्नुपर्दछ। ज प्रक्रियागत नियन्त्रण प्रणाली, कार्यालयका काममा निश्चित विधि र प्रक्रिया हुन्छन्। कार्यालयको कुनै काम गर्दा पालन गर्नुपर्ने प्रक्रिया पालन गर्ने, गुणस्तर कायम गराउने, आर्थिक तथा अन्य साधनको दुरुपयोग नहुने गरी मितव्ययी प्रयोग गर्ने लगायतका नियन्त्रण प्रणाली स्थापित गर्नु र सोको पालना कार्यालय व्यवस्थापनले गर्नु गराउनु पर्दछ। क्वेसन नम्बर ख, कार्यालय कार्यविधि तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्ष लेख्नुहोस्। नेपालमा सार्वजनिक क्षेत्रमा प्रचलित कार्यविधिहरू कुन कुन हुन्? कार्यालय कार्यविधि तर्जुमा गर्दा ध्यान दिनुपर्ने पक्षहरू: कार्यालयले गर्नुपर्ने सबै कार्यलाई मुख्य क्रियाकलापमा सामूहिकरण गर्ने, मुख्य क्रियाकलाप सम्पादन गर्न आवश्यक चरण पहिचान गर्ने, त्यस्तै गरेर यीमा निर्धारित प्रत्येक चरणको उद्देश्य र प्रयोजन पुष्टि गर्ने। यी निर्धारित प्रत्येक चरणको कामलाई परिष्कृत गराउने मुख्य उद्देश्य सुनिश्चित गर्ने। त्यस्तै गरेर कम लागत र समयमै गुणस्तरीय काम स्वचालित रूपमा सम्पादन हुने गरी क्रम मिलाउने। त्यस्तै गरेर कागजी प्रक्रिया सकेसम्म न्यूनीकरण हुने र दोहोरोपना नआउने व्यवस्था गर्ने। त्यस्तै काममा अवरोध र ढिलाइ नहुने गरी स्वचालित अभिलेख रहने व्यवस्था मिलाउने। त्यस्तै निर्णयको तह र चरण सकेसम्म कम हुनुपर्ने। त्यस्तै आवधिक पुनरावलोकन र अद्यावधिक गर्न सकिने लचकता रहनुपर्ने र कार्यविधिलाई सरल प्रभावकारी प्रणालीमा रूपान्तरण गरी कार्यान्वयनमा लान सकिने हुनुपर्ने। र नेपालमा सार्वजनिक क्षेत्रमा प्रचलित कार्यविधिहरू यस प्रकार रहेका छन्। अ नीति निर्माण र निर्णयसँग सम्बन्धित कार्यविधि, बैठक, टिप्पणी, प्रस्ताव, प्रतिवेदन आदि। त्यस्तै गरेर आन्तरिक कार्य सञ्चालन कार्यविधि, पत्रव्यवहार, दर्ता चलानी, तोक आदेश आदि। यस्तै अभिलेख व्यवस्थापन कार्यविधि, फाइलिङ, अभिलेखीकरण, विद्युतीय अभिलेख आदि। त्यस्तै सेवा प्रवाहसँग सम्बन्धित कार्यविधि, क्षेत्रगत कार्यविधि, बडापत्र, सेवा प्रवाह निर्देशिका आदि। सञ्चार सम्बन्धी कार्यविधि, आन्तरिक सञ्चार विधि, बाह्य तथा सार्वजनिक सञ्चार विधि, विभिन्न सञ्चार साधनको उपयोग आदि। आर्थिक कार्यविधि, रकम प्राप्ति, खर्च, लेखाङ्कन, प्रतिवेदन, खरिद बिक्री, लेखा परीक्षण आदि। ग प्रस्ताव भनेको के हो? यसका प्रकारहरूको व्याख्या गर्नुहोस्। उत्तर, निर्णय गर्ने आधिकारिक निकाय वा व्यक्ति समक्ष छलफल र निर्णयका लागि प्रस्तुत गरिने निर्णयको खाकालाई प्रस्ताव भनिन्छ। प्रस्ताव उप कुनै पनि सभा, बैठक वा गोष्ठीमा छलफल भई सहभागीहरूको मतका आधारमा निर्णय हुन्छ। प्रस्तावको प्रकारहरू यो हामीले अघि पनि पढिसकेका थियौँ विद्यार्थी भाइ बहिनीहरू, साधारण प्रस्ताव र विशेष प्रस्ताव। मैले 5 नम्बरको क्वेसनमा, यो क्वेसनमा साधारण प्रस्तावको कुराहरू उल्लेख गरिसकेका छु, यसकारण तपाईँहरूले स्क्रिनसट लिएर गर्नुहोला। साधारण प्रस्ताव, त्यस्तै गरी विशेष प्रस्ताव। घ प्रतिवेदन भनेको के हो? प्रतिवेदन तयारीका चरणहरू के के हुन्? कुनै विषयमा उत्तर, कुनै विषयमा अध्ययन, अवलोकन, अनुसन्धान, जाँच पडताल, अन्तर्वार्ता तथा अन्य माध्यमबाट प्राप्त भएको जानकारी, तथ्य वा विवरणलाई व्यवस्थित रूपमा दिई लिखित वा मौखिक रूपमा लक्षित प्रयोगकर्ता समक्ष प्रस्तुत गर्ने कार्यलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन तयारीका चरणहरू। प्रतिवेदनका चरणहरू यस प्रकार रहेका छन्। अ प्रतिवेदनको सामान्य रूपरेखा तयारी। आ विषयवस्तुसँग सम्बन्धित विषयमा उपलब्ध तथ्यहरूको अध्ययन, पुनरावलोकन। इ प्रतिवेदन प्रयोजन अनुसार प्राप्त तथ्याङ्क तथा सूचनाको विश्लेषण। इ सूचनाको विश्लेषणका आधारमा प्रतिवेदन मस्यौदा। उ मस्यौदा उप सरोकारवाला विज्ञ आदिसँग छलफल र सुझाव प्राप्ति। उ प्रतिवेदनलाई अन्तिम रूप दिन टाइपिङ, प्रुफरिडिङ, लेआउट आदि कार्य। त्यसपछि अन्तिममा अन्तिम प्रतिवेदन तयारी। हस्त विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई धन्यवाद छ। हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो। यस्तै अन्य अन्य युनिटहरूको, एकाइहरूको पनि यस्तै गरी म अभ्यासका उत्तरहरू लिएर उपस्थित हुनेछु। कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू माझमा पनि यसलाई कृपया पुर्याउन मद्दत गरिदिनुहोला। हस्, धन्यवाद। Thank you.